हामी हेर्न सक्छौँ, यो डिस्प्ले फुटेको छ चारोतर्फबाट। हामी हेर्न सक्छौँ, हेर्न सक्छौँ डिस्प्ले चारोतर्फ डिस्प्ले फुटेको छ, स्क्र्याचहरू सबै। अब नयाँ डिस्प्ले हामी हाल्नेछौँ। यो खोल्न लागि यहाँबाट हामीले हल्का हिट हान्नेछौँ। यो गनबाट हामी हल्का हिट हानेर यो पुरा निकाल्नेछौँ। त्यसपछि यसको नट बोल्टभित्र हुन्छ, म तपाईँलाई केही समयमा देखाउनेछु। हेर्न सक्छौँ, यसको हामी ब्याक प्यानल निकालिसकेको छु। अब यो साइड साइडमा यो सबै नट बोल्टहरू जति छन् नट बोल्टहरू, यो नट बोल्ट हामी हेर्न सक्छौँ। यहाँदेखि छेउछाउमा सब यो नट बोल्टलाई हामी रिप्लेसमेन्ट गर्छौँ, निकाल्छौँ, खोल्छौँ। स्क्रुड्राइभर माध्यमबाट हामी यो नट बोल्टहरू जति छन् केयरफुल्ली हामी यो सबै नट बोल्टहरू निकाल्नेछौँ। केयरफुल्ली हामी नटहरू निकालिसकेका छौँ। निकाल्दा चाहिँ यसको हामी यहाँबाट हल्का प्रेस गरेर हामी चाहिँ निकाल्नेछौँ। एकदम ध्यान दिएर हामीले निकाल्नुपर्ने हुन्छ। हल्का पुस गर्ने अनि निक्लिन्छ, हामी देख्न सक्छौँ। अनि सबैभन्दा अगाडि हामी चाहिँ यसको निकाल्दा चाहिँ ब्याट्रीको पट्टा पहिला निकाल्नेछौँ। अनि ब्याट्री निकालिसकेका छौँ, त्यसको पट्टा हामी निकालेपछि यहाँनिर यो साइड साइडबाट हामी ब्याट्रीलाई हामी चाहिँ निकाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, हामी ब्याट्री चाहिँ यहाँबाट रिमुभ गरिसकेका छौँ। यो ब्याट्री हामी निकालिसकेका छौँ। अनि त्यसपछि हामी यो तपाईँको चार्जिङ पट्टा रहेको छ, यहाँबाट चार्ज गरेर यो चार्जिङ पट्टा यो लाइनमा गएर यहाँबाट ब्याट्रीमा चार्जिङ हुन्छ। अनि यो चाहिँ डिस्प्लेको पट्टा छ, यो हामी चाहिँ निकाल्नेछौँ। हामी देख्न सक्छौँ, हामी पट्टा निकालिसकेका छौँ, यसको पट्टा निकालेका छौँ। अब डिस्प्ले हामी निकाल्नेछौँ। हामीले निकाल्दाखेरि यो प्राइडको साइडबाट हामी हालेर हामी निकाल्छौँ। चार्जिङ पट्टाको बेल्ट यहाँ तल रहन्छ। हामी देख्न सक्छौँ, हामीले फोल्डर निकालिसकेका छौँ। अब यसको हामी साइड साइडमा यहाँनिर सब सरसफाइ गर्नेछौँ। त्यसपछि नयाँ फोल्डर हामी हाल्नेछौँ। पुरै चारोतर्फ क्लिन भइसकेको छ। अब हामी केही समयमा यसलाई चिप्काउनेछौँ डिस्प्ले, यसपछि हामी यसलाई चाहिँ सोल्ड गर्नेछौँ। हेर्न सक्छौँ, यसमा अब हामीले अब ग्लु हालिसकेका छौँ। अब डिस्प्ले हामी फिक्स गर्नेछौँ। एकछिनमा हामी डिस्प्ले फिक्स गरेर हामी देख्न सक्छौँ। हामी हेर्न सक्छौँ, कम्प्लिट भइसकेको छ।